नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। लामो समयदेखि जारी रहेको डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बीजकको अध्ययन गर्न तथा पुनः गणना गर्न सरकारले विज्ञ समिति गठन गरेको छ। राष्ट्रिय योजना आयोगको पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्य समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिएका छन्। यो सँगै अब भने डेडिकेटेड विवादले किनारा पाउला भन्ने आशा पलाएको छ भने अर्कातर्फ माथिल्लो तामाकोशी जलविद्युत केन्द्र अस्थायी सञ्चालन गर्ने तयारीबाट नेपाल विद्युत प्राधिकरण पछाडि हटेसँगै 8 वर्षपछि आगामी हिउँदमा भने नेपालमा पुनः लोडसेडिङ गर्नुपर्ने जोखिम देखिएको अधिकारीहरूले बताएका छन्। यो विषयले भने उपभोक्तामा चिन्ता बढाएको छ। त्यसैले आज हामी डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा बक्यौता गणना गर्ने सरकारले नेपालमा विज्ञ समिति गठन गरेको विषय तथा अर्कातर्फ भने फेरि लोडसेडिङ ब्युँतिने होला त भन्ने लगायतका विषयमा चर्चा गर्नेछौँ। सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न तथा पुनः गणना गर्न विज्ञ समिति गठन गरेको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता सम्बन्धी आवश्यक सत्य तथ्य विवरण, प्रमाण संकलन गर्ने एवं प्रमाणीकरण गर्ने कार्यदेश समितिलाई दिएको छ। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर अरविन्द मिश्रको संयोजकत्वमा 3 सदस्य समिति गठन गरिएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुरेश आचार्यको भनाइ छ। समितिले गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेका सिफारिस र मन्त्रिपरिषदले गरेका निर्णयका आधारमा पहिले काटेका बिल बिजकलाई टाइम अफ डे टीओडी मिटरका आधारमा पुनः गणना गरी जाँच गर्नेछ, जसमा पुरानो बिल मिलेको रहेनछ भने त्यसलाई सच्याउने अधिकार पनि आयोगलाई दिएको छ। समितिमा नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक श्री रामराज पाण्डे र चार्टर्ड अकाउन्टेन्ट सुजन कुमार काफ्ले समेत रहेका छन्। यसअघि मन्त्रिपरिषदको अघिल्लो आइतबार बसेको बैठकले टीओडी मिटर सहित तत्काल प्रचलित कानून बमोजिम नै डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल गणना गरी 15 दिनभित्रमा बक्यौता असुली गर्न ऊर्जा मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। मन्त्रिपरिषदले गरेको निर्णय हुबहु कार्यान्वयन गर्ने निर्णय प्राधिकरणको सञ्चालक समितिले गरेकोमा विद्युत प्राधिकरणले भने पुरानै बिल अनुसार बक्यौता भुक्तानी गर्न उद्योगीहरूलाई पत्राचार गरेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पुरानै बिल सही भएकाले त्यही अनुसार नै 15 दिनभित्रमा भुक्तानी गर्नुपर्ने, नगरेमा फेरि लाइन काटिने चेतावनी दिएका थिए। त्यस पश्चात यो विषयमा मन्त्रालयले हस्तक्षेप गरी टीओडी मिटर समेतका आधारमा बक्यौताको प्रमाण संकलन तथा प्रमाणीकरणको काम दिएको हो। यही बीचमा अर्कातर्फ भने माथिल्लो तामाकोशी जलविद्युत केन्द्र अस्थायी सञ्चालन गर्ने तयारीबाट नेपाल विद्युत प्राधिकरण पछाडि हटेसँगै 8 वर्षपछि आगामी हिउँदमा भने पुनः लोडसेडिङ गर्नुपर्ने जोखिम देखिएको अधिकारीहरूले बताएसँगै उपभोक्ताहरू भने चिन्तित बनेका छन्। त्यसो त नेपाल विद्युत प्राधिकरणले विक्रमसम्म 2073 सालको लक्ष्मी पूजाकै दिनबाट सर्वसाधारण उपभोक्ता र 2075 सालबाट औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त्य भएको घोषणा गरेको थियो। तर नेपालकै सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी केन्द्रबाट अझै लामो समयसम्म बिजुली उत्पादन नहुने भएपछि यो हिउँदमा केही क्षेत्रमा भने बिजुली आपूर्ति अपुग हुने र लोडसेडिङ गर्नुपर्ने प्राधिकरणले जनाएको छ भने केही अत्यावश्यक संरचनाहरूको स्थायी मर्मत सकेर हिउँद नसकिँदै आयोजनाबाट विद्युत उत्पादन गर्ने प्रयास पनि हुने माथिल्लो तामाकोशी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद गौतमको भनाइ छ। माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले अबको एक महिनाभित्रमै मर्मत सक्ने दावी गरे तापनि आवश्यक सामग्रीको खरिद र ठेक्का प्रक्रियाका लागि समय लाग्ने भएका कारणले गर्दा अनुमान गरिएको भन्दा लामो समय लाग्न सक्ने प्राधिकरणले आंकलन गरेको छ। त्यसैले पनि औद्योगिक ग्राहकहरूका लागि देशैभरि बिजुलीको माग उच्च हुने समयमा विद्युत कटौती भई लोडसेडिङ हुने निश्चित जस्तै देखिएको र सर्वसाधारण उपभोक्ताहरूका हकमा भने प्राविधिक विश्लेषण भइरहेको प्राधिकरणको भनाइ छ। तर प्राधिकरणले केही दिनमा यसको विश्लेषण गरेर यसबारेमा आधिकारिक जानकारी उपलब्ध गराउने पनि बताएको छ। त्यसो त मेलम्ची खानेपानी आयोजनाको मुहान स्थलमा बाढीले क्षति पुर्याएसँगै हिउँदयाममा अस्थायी हेडवर्क्स बनाएर काठमाडौँ उपत्यकामा पानी ल्याए जस्तै माथिल्लो तामाकोशी केन्द्रमा पनि अस्थायी संरचना बनाएर सञ्चालन गर्ने तयारी केन्द्रले सुरु गरेको थियो, तर त्यो छिटो हुन सक्ने सम्भावना नदेखिएपछि पूर्ण रूपमा नै सञ्चालन गर्न आवश्यक काम गरिने भएको हो। माथिल्लो तामाकोशीमा भएको क्षतिको सबै मर्मत गरेर यसलाई पहिलेको स्वरूपमा सञ्चालनमा ल्याउने तयारीमा रहेको प्राधिकरणले केन्द्रमा भएको क्षतिको मर्मत बर्खा अघि नै सकिने सम्भावना रहेको बताएको छ। त्यसैले पनि नेपालमा फेरि लोडसेडिङ होला या नहोला यो भने संरचना निर्माण कुन रफ्तारमा हुनेछ त्यसैले बताउनेछ।